नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सन्तोषी अधिकारी। तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि संसदकै महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि असोज 14 गते उहाँले राजीनामा दिनुभएको थियो। त्यसयता सभामुख पद खाली भएर बस्यो। नेकपाभित्र सभामुखको उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा विवाद हुँदा संसद करिब 4 महिना बन्धक बनेको थियो। अन्ततः संसद अहिले सुचारू भइसकेको छ। नयाँ सभामुख चयन भइसक्नु भएको छ। माघ 12 गते सभामुखमा अग्निप्रसाद सापकोटा निर्विरोध निर्वाचित हुनुभयो। प्रतिपक्षी कङ्ग्रेसले उम्मेदवारी नदिँदा उहाँ निर्विरोध हुनुभएको हो र सिन्धुपाल्चोक जिल्लाबाट 3 पटकसम्म संसदमा निर्वाचित भइसक्नु भएको छ अग्निप्रसाद सापकोटा भने 2 पटक मन्त्री पनि भइसक्नु भएको छ। उहाँ प्रतिनिधि सभाको सभामुख भइसक्नु भए पछाडि उहाँको भूमिका अब कस्तो रहनेछ भन्ने विषय पनि चर्चाको विषय बनेको छ। सभामुखको भूमिका र दायित्व के हुन्छ, यस विषयमा रहेर आज हामी कुराकानी गर्छौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ नेकपाका मकवानपुर 1बाट निर्वाचित प्रतिनिधि सभा सांसद कृष्णप्रसाद दाहाल। स्वागत छ यहाँलाई।
धन्यवाद सन्तोषजी।
त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं पूर्व सांसद रामहरि खतिवडा। स्वागत छ यहाँलाई पनि।
धेरै धेरै धन्यवाद।
यहाँहरू दुवैजनालाई मैले समग्रमा स्वागत गरेँ। म सुरुमा प्रतिनिधि सभा सांसद कृष्णप्रसाद दाहालज्यूकोमा आएँ। करिब 4 महिना बन्धक बनेको संसद अहिले अब सुचारू भएको छ। सभामुख पाए लगत्तै अब पौष 4 गते सुचारू भएर पनि पटक पटक सूचना टाँसेर स्थगित भएको अवस्था थियो। करिब 38 दिन पछाडि संसद बैठक बस्यो। अब नयाँ सभामुख पनि संसदले पाइसकेको अवस्था छ। अबको अवस्थामा सभामुखको भूमिका चाहिँ के हुनु पर्ला त? आजको विषयवस्तु पनि यही नै छ, यहीँबाट कुराकानीको सुरुवात गरौँ। अब सभामुखले अब कस्तो किसिमको भूमिका निर्वाह गर्न जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद प्रश्नको लागि। यो सभामुख 4 महिना होइन, बन्धक बनेर 4 महिना, त्यसबेला जुन बेला उहाँले राजीनामा दिनुभयो त्यो राजीनामा दिनुभन्दा अगाडि नै संसद चाहिँ अधिवेशन अन्त्य भइसकेको थियो र पुस 4 गतेबाट सुरु भएको अधिवेशनले भर्खरै मात्रै हामीले चाहिँ सभामुख प्राप्त गऱ्यौँ, जुन अलि ढिला भयो, त्यो स्वाभाविक हो, सबैले भनिसकेको कुरा हो, त्यसमा म दोहोऱ्याउन चाहन्न।
हजुर,
तर हामी विभिन्न कालखण्ड हुँदै 2015 सालमा चुनाव भयो, 15 साल पछाडि 16-17 सालमै कु भयो, त्यसपछि 48 सालमा चुनाव भयो, 48 पछाडि फेरि एउटा द्वन्द्वमा मुलुक अगाडि गयो र 62-63 को आन्दोलन पछाडि बनेको संविधान अनुरूप हामीले नयाँ संसद पाएका छौँ र यो संसद पाइसकेपछि अहिले 2 वर्ष आफ्नो कार्यकाल पुरा गर्दैछ र यसबिचमा एउटा दुर्भाग्यपूर्ण परिस्थिति पैदा भयो कि सुरुमा निर्वाचित हुनुभएको कृष्णबहादुर महरा एउटा अभियोग परेर उहाँ चाहिँ नि बिदा हुनुपर्ने, राजीनामा दिनुपर्ने परिस्थिति पैदा भयो र त्यसपछि अब हाम्रो दायित्व, संसदको दायित्व थियो कि नयाँ सभामुख चुन्ने, अलिकति ढिला भए पनि अब उहाँ आउनुभएको छ। र मैले यो पृष्ठभूमि किन भने भन्दा के अरे राज्यका तीनवटा अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अङ्गहरूमध्ये हामीले व्यवस्थापिकाको जुन अङ्ग हो त्यसलाई चाहिँ कन्टिन्यू गर्न 7 सालदेखि नै यसलाई कन्टिन्यू गर्न सकेको भए आज हामी यो गतिमा मात्रै हुने थिएनौँ। त्यसैले व्यवस्थापिका चाहिँ बिचबिचमा रहेन, यो जनताको व्यवस्थापिका चाहिँ नि स्थापित भइरहन सकेन, यसले कन्टिन्युटी पाउन सकेन। अहिले मेरो खालि कुरा के हो भने तपाईँको जुन प्रश्न गर्नुभयो सभामुखको भूमिका के होला, भूमिका चाहिँ व्यवस्थापिकालाई जुन तीनवटा अङ्ग छन् राज्यका, ती तीनवटा अङ्गमध्ये यो एउटा प्रमुख अङ्ग हो र यसलाई चाहिँ हामीले जति धेरै राम्रो गरी स्ट्रङ बनाउन सक्छौँ त्यति धेरै लोकतन्त्र चाहिँ बलियो बन्छ, सांसदहरू क्रियाशील हुन्छन्, राम्रा नीतिहरू ल्याउँछन्। त्यो काममा चाहिँ अहिले जुन अवस्था छ त्यो अवस्थालाई परिवर्तन गरेर अब संसदलाई बलियो बनाउने, सांसदहरूलाई नीति र कानुनमा वार्ता एन्गेज गराउने काम चाहिँ उहाँको हो र उहाँले स्वतन्त्र ढङ्गले आफूलाई चाहिँ एउटा राज्यको प्रमुख एउटा ठाउँमा हुनुहुन्छ। त्यो भूमिका निर्वाह गर्नको निम्ति हामी सबैको शुभकामना पनि रहनुपर्छ र त्यो कामको अपेक्षा गर्नुपर्छ, हामी सबैले सघाउनुपर्छ भन्ने मलाई लाग्छ।
यही प्रश्न रामहरिजीलाई। अब सभामुखले संसदले सभामुख पाइसकेको अवस्था छ, अब कस्तो भूमिका निर्वाह गर्नु पर्ला त उहाँले?
जनरली संसदीय प्रजातन्त्रमा अविश्वास गर्ने पार्टीको नेता आज संसदको प्रमुख हुनुभएको छ। हिजो संसदीय व्यवस्थालाई खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्ने चार्ज अभियोग लगाउने पार्टीको नेता आज संसदको प्रमुख हुनुभएको छ। हामीलाई एउटा गर्व लागेको छ, नेपालको प्रजातान्त्रिक इतिहासमा 15 सालको पहिलो सभामुख कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। हिजो संसदीय व्यवस्था मान्दिनँ भन्ने, बहुदललाई अस्वीकार गर्छु भन्ने प्रतिस्पर्धी राजनीतिबाट टाढा भागेका पार्टीलाई बहुदलीय प्रजातन्त्रमा ल्याएर बहुदलप्रति विश्वास गराउने, जनताको अभिमतबाट शासनमा जान सकिन्छ र पुगिन्छ भन्ने सिद्धान्तलाई विजय गराउन सफल हामी भयौँ। सबभन्दा ठुलो हामीलाई खुसीको कुरा त्यही छ। र आज पनि अर्को खुसीको कुरा के छ भने संसदीय इतिहासमा प्रजातन्त्रको जननी भनेको नेपालको परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेसलाई नै नेपाली काङ्ग्रेस पार्टीलाई नै चिन्ने गरिन्छ। भलै हामीले हारौँला, आज हाम्रो सिद्धान्तले जितेको बेला छ। मैले अघि पनि भने, हिजो बहुदललाई नस्वीकार्नेहरू बहुदलवादी हुनुभएको छ, संसदीय व्यवस्थालाई नस्वीकार्ने संसदले व्यवस्थावादी हुनुभएको छ, मानव अधिकार, प्रेस स्वतन्त्रता र कानुनी राज्यलाई टाढा राख्नेहरू त्यसलाई आज नजिक ल्याउन अगाडि आउनु भएको छ। भलै अहिले प्रेसको बारेमा अर्का विधेयकहरू संसदमा ल्याएर प्रेसमाथि अङ्कुश लगाउने कामहरू पनि भएका सुनिन आएका छन्। अहिलेको जमानामा यो सरकार त्यस्ता काम गर्छ भन्ने अझै पनि मलाई विश्वास छैन। र उहाँहरू जस्तो अनन्य मित्र जो 48 सालदेखि संसदै हुनुहुन्थ्यो, यस्ता साथीहरू पनि संसदमा हुनुहुन्छ, सांसदज्यूहरू पनि। नेपालको संसदीय इतिहासमा संसदलाई कमजोर बनाउँदाखेरि आज हामीले धेरै कुराहरू देख्न पाएका छौँ। आज हाम्रो सीमा मिचिएको छ, सीमा परिवर्तन भएका कुराहरू अर्काका देशले सीमाको बारेमा हाम्रो हो भनेर हाम्रो लिपुलेक काले पानी लिम्पोधेरा अर्को देशमा परेको बेला छ। यो देशमा सत्ता पक्ष प्रतिपक्ष होइन, संसद त अझ साँच्चै भन्नुहुन्छ भने एकचोटि कृष्णजीले दमननाथ ढुङ्गानाले भन्ने गर्नुभएको थियो, सभामुखको हैसियतबाट सरकार चलाउने सत्ता पक्षले हो, संसद प्रतिपक्षको हो भन्ने कुरालाई मलाई लाग्छ अग्नि हुन् कि ज्वाला हुन् कि जेसुकै हुन्, उहाँहरूले यो कुरा बुझ्नुहुनेछ र बुझ्ने विश्वास हामीले लिएका छौँ। सबभन्दा ठुलो उपलब्धि भनेको हामीलाई आज खुसी लागेको उपलब्धि भनेको हिजो बहुदलीय व्यवस्था नस्वीकार्ने र बहुदललाई संसदलाई खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्ने मान्छे नै संसदको प्रमुख कार्यकारी पदमा राखेर निष्पक्ष तथा तटस्थ गर्छु भनेर शपथ ग्रहण लिनु भएको छ। यो नै नेपाल र नेपालीले सबभन्दा ठुलो कुरा हो। भलै उहाँको बारेमा अहिले सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ, उहाँलाई हत्या अभियोगको मुद्दा लागेको छ, त्यसको बारेमा म प्रवेश गर्न चाहिनँ, किनभने अदालतमा विचाराधीन भएको विषयमा म आज प्रवेश गर्न चाहन्न। म चाहन्छु तर कुनै पनि नेपालीले हत्या भएको नेपालीले पनि न्याय पाउनुपर्छ, अरूले कसैले अन्याय भएको छ भने त्यसको दोषी छन् भने त्यसको सजाय पाउनुपर्छ। कानुनी राज्यको पक्षमा लाग्ने मान्छेले त्यति कुरा सभामुखले पनि बुझ्नुभयो होला, सांसदहरूले पनि बुझेका होलान्, मलाई त विश्वास छ। र हामीले जहाँसम्म तपाईँलाई सभामुखमा उम्मेदवार दिएन भन्ने अघि कुरा चल्नुभयो, संसदीय प्रजातन्त्रमा अहिले मैले भने हामी पराजित भए पनि हाम्रो सिद्धान्तले जितेको बेला हामीले संसदीय पद्धतिमा लार्जेस्ट पार्टी जो छ, एब्सोल्युट मेजोरिटी छ, त्यसलाई जिस्क्याउनका लागि हामीले सभामुखको उम्मेदवार दिने होइन। हामी संसद कस्तो हुनुपर्छ भनेर कमसेकम हिजोको प्रतिपक्ष अहिले सत्तामा गएको, भोलि फेरि के हुन्छ थाहा छैन, उहाँहरूले पनि संसदीय इतिहासलाई थाहा पाउनुहुनेछ। काङ्ग्रेसले आफ्नो बहुमत नहुँदाखेरि दाबी गरेन यो कुरामा भनेर त्यो इतिहास उहाँहरूले पनि बुझ्नुहुन्छ भनेर हामीले दाबी नगरेका हौँ।
कृष्णजी, रामरीजीले भन्नुभयो अब संसद भनेको प्रतिपक्षको हुनुपर्छ। अब संसदमा सभामुखको भूमिका निष्पक्ष हुन सकेन भनेर यसअघि पनि गुनासाहरू त नआएका होइनन्। पार्टीका लागि मात्रै फाइदा पुग्ने कुराहरू चाहिँ अब सभामुखबाट भयो भन्ने आवाज पनि आएको छ। अब विपक्षीको आवाज सुनवाई हुँदैन भन्ने आरोप पनि लागेको छ। के भन्नुहुन्छ यहाँ?
यसमा मेरो धेरै टिप्पणी छैन। मैले नेपाली कङ्ग्रेस 48 सालमा म सांसद भएर आउँदाखेरि दमननाथ ढुङ्गाना सभामुख हुनुहुन्थ्यो। उहाँको निष्पक्षताप्रति मेरो टिप्पणी छैन। उहाँले अघि नै पनि भन्नुभयो, उहाँले चाहिँ संसद प्रतिपक्षकै हुन्छ, सरकार चाहिँ पक्षको हुन्छ भनेर भन्नुभएको कुरा साँचो हो। तर उहाँले नै अर्को उहाँकै पार्टीको अर्को पनि सभामुख हुनुभयो, उहाँको रामचन्द्र पौडेल पनि हुनुभयो, उहाँको भूमिका पनि देखियो।
रामचन्द्र पौडेल।
त्यसैले गर्दाखेरि यो व्यक्तिमा अलिअलि स्वाभाविक रूपले कस्तो चाहिँ नजिर बसाएर लिएर जाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। रामचन्द्र पौडेलले एउटा खण्डित गरिदिनु भयो दमननाथको चाहिँ नि नजिरलाई। त्यसैले त्यो कङ्ग्रेस या कम्युनिस्ट जोसुकै भए पनि व्यक्तिमा चाहिँ कतिपय कुराहरू निर्भर हुन्छन्। त्यसैले उहाँले भन्नुभयो, हिजो विगतका कुराको सन्दर्भ पनि भन्नुभयो, अब संसदलाई विश्वास नगर्ने पार्टी आयो भन्नुभयो। अब यो चाहिँ कम्युनिस्टहरूको तरिकाहरूको सन्दर्भमा डिबेट गर्न सकिएला, तर मार्क्सवाद भन्ने चिज चाहिँ प्रजातन्त्र विरोधी होइन, लोकतन्त्र विरोधी होइन, जनता विरोधी होइन। शासनको कहिलेकाहीँ युद्धकालीन अवस्थामा शासन गर्नु पर्दाखेरि त्यसका प्रभावहरू अलिकति नराम्रो गयो होला, तर मार्क्सवाद पढ्ने हो भनेदेखि त्यो जनताको वाद हो। त्यसैले त्यहाँ जनतालाई चाहिँ सर्वेसर्वा मानिन्छ र कम्युनिस्टभन्दा चाहिँ अरूले आफूलाई प्रजातन्त्रवादी र जनताको शक्ति भनेर भन्ने हो भनेदेखि त्यो पत्याउन बडो मुस्किल छ। हो, पुँजीवादी प्रजातन्त्रको कुरा गर्दाखेरि कङ्ग्रेस एक नम्बरमै आउँछ। त्यसै समाजवादी अथवा जनताको प्रजातन्त्रको लोकतन्त्रको कुरा गर्दाखेरि कम्युनिस्टहरूले उठाएका कुरा सँगसँगै आन्दोलन गरेका थियो। फेरि यसले चाहिँ निरङ्कुशता व्यवस्था स्थापना गर्नको निम्ति आन्दोलन गरे होइन कम्युनिस्टहरूले। हो, यद्यपि केही कुराहरू छन्, अब युद्धकै कुरा गर्ने हो भने हतियार उठाएकै कुरा गर्ने हो भने त कङ्ग्रेसले पनि उठाएको छ, कम्युनिस्टहरूले पनि उठाए, त्यो तात्कालीन एमाले पनि उठायो, तात्कालीन माओवादीले पनि उठायो, कङ्ग्रेसले पनि उठायो, अरू अरू पार्टीहरूले पनि उठाए। त्यसैले हामीले तिक्तता होइन, अब मुलुकलाई हामी उहाँको कुरा एउटा ठिकै हो कि हामी अब सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ र संसदमा अहिले प्रतिपक्षको भूमिकामा कङ्ग्रेस छ, रचनात्मक भूमिका खेल्नुपर्छ, खेलिरहेकै पनि छ र सभामुख जस्तो पदमा गइसकेपछि उहाँले स्पेस सबैलाई दिनुपर्छ, ठिक कुराहरूलाई ठिक ढङ्गले नै लिएर जानुपर्छ र स्पेस चाहिँ प्रतिपक्षले पाउँछ, पाउनुपर्छ र त्यो भूमिकामा उहाँले निष्पक्षतापूर्वक अब हिजो मेरो के भूमिका थियो भनेर होइन, अब चाहिँ मेरो भूमिका के हो भन्ने कुरा उहाँले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ, मनन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ र त्यो अनुकूल आफूलाई ढालेर लिएर जान सक्नुहुन्छ, गर्नुहुन्छ।
हजुर।
त्यो राजनीति उचाइ उहाँले बनाउनु भएको छ र त्यो विश्वास म व्यक्त गर्न चाहन्छु।
तपाईँ वर्तमान सांसद पनि हुनुहुन्छ होइन? अब अहिलेसम्म यो संसद बन्द भन्यो, संसद चल्न सकेन, यो बिचमा चाहिँ के के समस्याहरू आए त? अलिकति समस्याबारे पनि जानकारी गरिदिनुहोस्।
होइन, समस्याको सन्दर्भ त त्यति धेरै छैन, तपाईँ हामी सबैलाई होइन आउँदै आएन होइन, सबैलाई थाहा भएकै ओपनै छ।
समस्या आउँदै आएन अलिकति पनि।
अब सभामुख कसलाई बनाउने भन्ने सन्दर्भमा नेकपाभित्र अलिअलि विवाद भयो सभामुखको पात्रको छनौटको सन्दर्भमा।
हजुर।
अब त्यही भएर यो अलिकति लम्बियो। अब अहिले त्यो चाहिँ नि समाधान भइसकेको छ, त्यसैले गर्दा सबैलाई थाहा छ यसमा विवाद थियो, यो विवाद समाधान भयो।
अब रामराजीकोमा आएँ। सभामुख चयनको यो अन्यलता अब समाप्त भइसकेको छ होइन? अब फेरि उपसभामुखको कुरा आयो। उपसभामुख कसलाई, कुन पार्टीलाई दिने बहस उठिरहेको छ। अब के नेपाली कङ्ग्रेसले उपसभामुख चाहेको हो त? होइन?
तपाईँले अहिले सभामुखका कुरा पनि गर्नुभयो, सरकारका कुराहरू पनि आउलान् यसमा यो अवधिमा। तर नेपालको इतिहासमा कुनै दिन 57 दिनसम्म संसद नचलेको इतिहास पनि छ। त्यो सँगसँगै संसद बोलाएर सूचना चाहिँ टाँसेर टाँस गरेर एक महिनासम्म संसद नचलेको इतिहास यो नेपालको प्रजातान्त्रिक संसदीय पद्धतिमा पहिलोचोटि हो। अब मैले भने अब आन्तरिक द्वन्द्व हुन सक्छन्, कसले कसको नजिकको मान्छे ल्याउने, अब पावरमा भएको बेला मेरो मान्छेलाई दिन पाए हुन्थ्यो भन्ने जसलाई पनि लाग्छ, त्यसैमा लामो समयसम्म अड्केर बस्यो, त्यो आफ्नो ठाउँमा छ। तर हामीले संविधान बनाउँदै एउटा व्यवस्था गरेका छौँ, एउटै पार्टीको सभामुख र उपसभामुख नहुने भन्ने थियो। योभन्दा अगाडि बल जफ्ती नै भनौँ, संविधानलाई वास्तै नगरेर भनौँ त अथवा त्यतिखेर हामी दुईटा पार्टीहरू कार्यगत एकता मात्रै भएका छौँ, पार्टीको नामाकरणै गरेका छौँ, त्यसैले हामी नै लिन्छौँ भनेर उहाँहरूले सभामुख उपसभामुख दुइटै लिएको थियो, कम्युनिस्ट पार्टीकै हुनुहुन्थ्यो। उहाँहरू पार्टी एकता भएपछि एउटा पदबाट राजीनामा दिनुपर्ने जरुरी थियो, त्यो उहाँहरूले त्यतिखेर ठान्नु भएन, दिनु भएन, त्यतातिर अब म प्रवेश गर्न चाहिनँ। अहिले हामीले संविधानमै उल्लेख गरेका थियौँ। हुन त यो सरकार अलिकता संविधानमा बलमुच्याइ पनि प्रयोग गर्न लागेको छ, केही कुराहरू छन् त्यसका, त्यही बारेमा पछि म भनौँला। तर अहिले उपसभामुखको हकमा फरक दलको र फरक लिङ्गको भनेर हामीले उल्लेख गरेका छौँ। फरक दल भनेको जो पनि हुनसक्छ, तर हामी फेरि पनि तपाईँलाई विनम्रतापूर्वक अनुरोध गऱ्यौँ, हामी झोली लिएर तपाईँको भिख माग्दै हामीलाई उपसभामुख दिनुहोस् भनेर सरकारसँग आग्रह गर्न जाने पक्षमा छौँ।
जसरी संसदीय प्रजातन्त्रमा नेपाली काङ्ग्रेसले एउटा उदाहरण देखायो, हामीले सभामुखमा उम्मेदवारी हाल्यौँ, अहिले पनि हाल्यौँ, योभन्दा अगाडि पनि हालेका थियौँ हामी। अब संसदीय इतिहासमा कुनै बेला हामीले लीला सुब्बा मान्यज्यूलाई थाहा छ, हाम्रो मेजोरिटी हुँदाखेरि पनि लीला सुब्बालाई उपसभामुख दिएको, नेकपा एमालेको तत्कालीन धरानबाट जित्नु भएको लीला सुब्बालाई उपसभामुख दिएको उदाहरण इतिहास छ। अब उहाँहरूले दिनुभयो भनेर हामी दिनुभयो, छोडियो, निर्विरोध भयो, काङ्ग्रेसलाई नै हो भन्नुभयो भने नाइ भन्नु न, तर फेरि पनि भने झोली तुम्बा लिएर हामी भिख माग्दै ल तपाईँ हाम्रो सभामुख उपसभामुख दिनुहोस्, हामीले तपाईँहरूलाई सदाशयता दिएको हो, हामीले संसदीय व्यवस्थाको उदाहरण देखाएका हौँ, तपाईँहरू पनि देखाउनुहोस् भनेर हामी भिख मागेर चाहिँ हेर्नु न, त्यो नेकपा र अरूले गर्ने निर्णय हो। तर सबभन्दा सुन्दर पक्ष यदि यो मुलुक साँच्चै समृद्धमा जाने हो भने सधैँ एउटा लुछाटानी गरेर झगडा गरेर मुलुक बन्दैन। सत्ता पक्ष र प्रतिपक्षले नाराहरू हामीले धेरै मिठा दिएका छौँ, समृद्ध नेपाल, सुखी नेपाली, रेलको पानी जहाजका धेरै मिठा मिठा सपना, घर घरमा पाइप ग्यासका कुराहरू ल्याएका छौँ होइन, धेरै मिठा मिठा सपनाहरू। अब कुन दिन हामी सपना बाँड्न त सबै पोलिटिकल पार्टीका नेताहरू सिपालु छौँ। यदि साँच्चै सम्पन्न मुलुक बनाउने हो भने योभन्दा सुवर्ण अवसर नेपालमा कहिले आउँदैन। एब्सोल्युट मेजोरिटीको सरकार 2015 साल बीपी कोइराला पालादेखि, भलै 2064 पनि दुई तिहाईले बनेको प्रचण्डको सरकार थियो, तर उहाँ 6 महिना 9 महिना टिक्न सक्नु भएन। अहिले कम्युनिस्ट पार्टी दुईटा तत्कालीन नेकपा माओवादी र एमाले मिलिसकेपछि दुई तिहाईको नजिकमा हुनुहुन्छ उहाँहरूलाई। सरकार स्थिरताको बाटोमा छ, मुलुकलाई लगानीको वातावरण सिर्जना गर्ने ठाउँमा यतिखेर विश्वास लिन सक्ने अवस्था छ। तर हामी लुछाचाँडी गरेर फेरि पनि सत्ताकै लागि एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, काङ्ग्रेसले कम्युनिस्टलाई, कम्युनिस्टले काङ्ग्रेसलाई गर्ने बाटोमा नै गयौँ भने हिजो जे अवस्था थियो भोलि त्यही पुनरावृत्ति हुन्छ। त्यसैले यसलाई सदुपयोग गर्ने हो भने अहिले मौका छ, त्यो पनि कम्युनिस्ट पार्टीलाई मौका छ विशेष गरी। तर अहिले यसो खुट्टी हेर्दाखेरि एउटा बाँसको टुप्पामा भुर्र एउटा फिस्टो उडेर आएछ र बसेछ र भनेछ, आमा आमा म त भुर्र उडेर आएर यो बाँसको टुप्पोमा बसेको, यो बाँस नुहेर भुइँ छोयो भनेछ। अनि आमाले भनेछिन्, हो बाबु तेरा खुट्टी हेर्दै पत्याएँ भने फिस्टोले भन्छ। सरकार त्यस्तै अवस्था छ, अपेक्षा अनुसारको काम गर्न सकेको छैन पार्टीले। भले हाम्रो पनि होला, हामी पनि विवादित छौँ, काङ्ग्रेसभित्र पनि कहिले गुटका कुराहरूले प्रश्रय पाएका छन्, पार्टीभित्र मिटिङका कुराहरूमा समयमा नहुँदाखेरि जनतामा एउटा तिक्तता आएको छ। सरकारले त गर्न सकेन, प्रतिपक्ष पनि मिल्न सकेन भन्ने जनताको आवाज छ। यो बेला हामीले यी सबै कुरालाई बिर्सेर मुलुकका बारेमा सोच्ने हो भने अब सत्ता पक्ष प्रतिपक्षले झिम्टा गर्ने, झगडा गर्ने, एकदम आव कुटाकुट गर्ने अब समय छैन। हिजो एउटा समय थियो, हिँड्दै गरेको टिचरलाई रुखमा लगेर झुन्ड्याएर बन्दुक हानेर बाँधेर मारियो, पढ्दै गरेको विद्यार्थीलाई बम पड्काइयो, जन्ती जानले जन्ती जान पाएनन्, मलामी जानले मलामी जान पाएनन्। अब अवस्था परिवर्तन भएको छ। हामी एउटा मतबाट सरकार परिवर्तन गर्न सक्छौँ। लाइनमा बसेर 5 वर्षमा बालक मताधिकारका आधारमा 5 वर्षमा चुनाव हुने पद्धतिलाई हामीले स्वीकारेका छौँ। हिजो संविधान नमान्नेहरू संविधान मानेर आउनु भएको छ, सबभन्दा खुसीको कुरा छ। हिजो 93% नेपाली जनताका प्रतिनिधिले बनाएको संविधान नमानेर वारी खाने खाएर पारी गरेर ढुङ्गा हान्ने साथीहरू पनि आज यो संविधान नेपालका लागि रहेछ, सबै जातका लागि रहेछ, सबै वर्गका लागि रहेछ, सबै धर्मका लागि रहेछ। हामीले हिजो गरेका गल्ती छन् भने पनि त्यसलाई छोड्छौँ र मुलुकका लागि आउँछौँ भनेर आएको बेला यो सुन्दर अवसर प्रयोग गर्ने गराउने जिम्मेवारी अहिलेको दुई तिहाई सरकारको, हामी प्रतीक्षामा छौँ। हेरौँ।
तपाईँले भन्नुभयो अब उपसभामुखको लागि झोली तुम्बा बोकेर हामी माग्न जाँदैनौँ भन्नुभयो। यसअघि सभामुखको लागि चाहिँ किन उम्मेदवारी दिन सक्नु भएन त? के दुई तिहाई देखेर मत देखेर नसक्नु भएको कि दाबी नै नगर्नु भएको कि के हो खास?
मैले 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 तपाईँलाई भने, मैले तपाईँलाई फेरि पनि भने, प्रजातान्त्रिक संस्कार र संस्कृति नेपालको परिप्रेक्ष्यमा हिजोसम्म बन्दुकका भरमा शासन चलाउँछु। अघि पनि मैले भने, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्ने पार्टीहरूलाई होइन रहेछ, यो संसदीय व्यवस्था नै सबभन्दा उपयुक्त व्यवस्था रहेछ नेपालको परिप्रेक्ष्यमा भनेर सही गराएर यसैमा नेतृत्व जनताको मतबाट प्रधानमन्त्रीसम्म चुनिने पद्धतिमा हामी ल्याउन सफल भयौँ। संसदीय व्यवस्था के हो भन्ने पाठ सिकाउनु पनि जरुरी थियो। हामीले त्यही भएर एब्सोल्युट मेजोरिटी ल्याएको पार्टीका विरुद्धमा संसदीय पद्धतिमा उही पार्टीको कसको हामीलाई त्यो सरकार भएन, को केपी ओलीको हो, को प्रचण्डको हो, को माओवादी हो, को एमाले हो, हामीलाई त्यो सरकार भएन। अहिले पनि हामी त्यो अब त झन् त्यो त्यहाँ त्यो गन्ध आउनै हुँदैन। पार्टीको गन्ध 2015 सालमा कृष्णप्रसाद भट्टराई पहिलो सभामुख हुने बित्तिकै पार्टीबाट राजीनामा दिएर म निष्पक्ष सभामुखको भूमिका निर्वाह गर्छु भन्नुभयो, गर्नु पनि भयो, अरूले पनि गरे, सुभाष नेम्वाङदेखि ओनसरी घरतीदेखि महराजीसम्म। अब म त्यही हिसाबमा के चाहिँ अनुरोध गर्छु भने अहिले पनि यो पद्धतिलाई, संसदीय पद्धति, संसदीय प्रजातन्त्र, जनताबाट निर्वाचित प्रतिनिधिले शासनमा पुग्ने पद्धतिलाई विश्वास गर्ने पार्टीले हामीले एब्सोल्युट मेजोरिटी ल्याएको अवस्थामा उहाँहरूलाई नै छोडौँ भनेर छोडेको हो। हामी सत्ताका लागि मात्रै झिम्टा झाम्टी गर्दैनौँ न भन्ने, लुछा चोडीका मात्रै आक्रमण गर्दैनौँ न भन्ने प्रमाण पनि हो।
म कृष्णजीकोमा आएँ। अब लामो समय संसद बन्धक बन्यो, अब अरू पार्टीलाई पनि सभामुख छान्ने मौका नदिने, आफू पनि छान्न नसक्ने, लामो समय विवादित नै भयो यो विषय।
त्यो त हिजोको कुरा बित्यो,
अब यो तेरो मेरो भनेर यो लाग्दाखेरि के पार्टीको इज्जत गएन र? अब नेकपाका अध्यक्षद्वय नै अब कसको भागमा लाने भनेर विवादमा पनि उत्रिनु भयो, छलफलमा लामो समय बस्नुभयो उहाँहरू होइन? यसलाई कसरी लिने, जनताले कसरी हेर्छन् यसलाई?
यो एउटा नमिठो चाहिँ एउटा अनुभवको रूपमा मात्रै लिनुपर्छ र यसलाई नजिर बनाउनु हुँदैन।
सकिसक्यो, यो
त्यसैले यो सिद्धियो पनि, अब यो फेज पनि समाप्त भएर अब स्वाभाविक हो, पार्टी भर्खर एकता भएको छ। भर्खर एकता हुँदाखेरि स्वाभाविक रूपले त्यो एकताको प्रक्रिया नटुङ्गिसकेको अवस्थामा, मनहरू अझै पनि नमिलिरहेको अवस्थामा, भागबन्डालाई नै प्रमुख आधार मानेर चलिरहेको अवस्थामा यो नहुने, हुँदै नहुने भनेर आदर्शको मात्रै कुरा गरेर पनि हुँदैन, व्यावहारिक भएर सोच्नु पनि पर्छ। यो अलिकति सामान्यतया एउटा विवाद त हुन्थ्यो, त्यो विवाद समाधान भएको छ शान्तिपूर्ण ढङ्गले अथवा स्वाभाविक ढङ्गले चाहिँ यो विवादको अन्त्य भइसकेको छ। एक महिना हामीले नलम्बिनु पर्थ्यो, लम्बियो, एक महिना चाहिँ वेस्टेज भयो, यो कुरा ठिक हो।
अब हजुर।
अब जहाँसम्म उपसभामुखको कुरा हो, उपसभामुखको कुराको सन्दर्भमा उहाँले भन्नुभयो ठिकै हो कि हामीले एकले अर्कालाई पछार्न, एकले अर्कालाई समाप्त गर्न मनसाय राखेर कङ्ग्रेसले चाहिँ हामी यो एउटा भोलि पर्सिको इमर्जिङ हो, त्यसैले यसलाई दिनु हुँदैन, यसलाई सकेसम्म सिद्ध्याउनुपर्छ भन्ने नेगेटिभ मान्यतामा उभिएर कङ्ग्रेसलाई दिने र नदिने कुराको निर्णय गर्नु हुँदैन।
हजुर।
सहमतिको आधारमा कङ्ग्रेस सहितले म चाहिँ बन्दिनँ, म आफै स्वयं प्रतिपक्षमा छँदैछु, त्यसैले अर्कोलाई बनाऊ भनेर भन्ने हो भनेदेखि त्यो एउटा निकासको कुरा हुन सक्ला। तर कङ्ग्रेसलाई चाहिँ बाहिर राखेर, प्रमुख प्रतिपक्ष दललाई बाहिर राखेर उसलाई चाहिँ बदलाको भावले हेरेर नेगेटिभ सेन्समा चाहिँ नि यदि उपसभामुख चुनिन्छ भनेदेखि त्यसले राजनीतिलाई टकरावतिर लिएर जान सक्छ र त्यो टकरावतिर लिएर जानु हुँदैन। र अहिले कमसेकम पनि हामी मिलेर मिल्न सक्ने मुद्दामा प्रतिपक्षसँग सबै कुरा न प्रतिपक्ष मिल्छ न सत्तापक्ष मिल्छ, आफ्ना नर्म्सहरू त हुन्छन्, सिद्धान्त पनि फरक छ।
सिद्धान्तै फरक छ,
त्यसैले गर्दा मिल्ने भने चाहिँ कमन एउटा मिनिमम पोइन्ट हुन्छ, त्यसमा मिलेर राष्ट्र समृद्धितिर लिएर जाने, देखेका सपनाहरू, बोलेका सपनाहरू पुरा गर्न कङ्ग्रेसका पनि आफ्ना सपना छन् राष्ट्र निर्माणको निम्ति, नेकपाको पनि आफ्नो सपना छ, त्यो सबैलाई लिएर जानको निम्ति सहमतिको एउटा वातावरण निर्माणको निम्ति अब संविधानले नै भनेको कुरा, संविधानले प्रष्ट पारेको कुरा, सभामुख र उपसभामुख एउटै दल र एउटै
हजुर।
लिङ्ग
लिङ्ग समुदायको हुँदैन भनेर त्यहाँ भनेकै छ। भनिसकेपछि यसले के भन्न खोज्यो भन्दा संविधानको मर्म चाहिँ जसरी व्याख्या गरे सहमतिको आधारमा भन्नुहुन्छ नि, जसलाई एउटा मात्रै उम्मेदवार भएको, एउटा मात्रै उम्मेदवार जितेको पार्टीलाई दिँदा पनि भयो सबैको सहमतिमा, नत्र सहमति नहुँदा चाहिँ प्रमुख प्रतिपक्षी दलतिरै त्यो चाहिँ दिनु र त्यसमा सहमति गर्नु चाहिँ वातावरणलाई चाहिँ सङ्लो बनाउने दिशातिर लिएर जानको निम्ति
अब नि अब सहमति छिट्टै होला भन्न त सकिँदैन नि, अब फेरि पनि त्यस्तै विवाद हुने कि कुन दललाई दिने भन्नेमै पार्टीभित्र नै अब आन्तरिक विवादहरू नआउला भन्न सकिन्न। अब कुन रूपमा चाहिँ उपसभामुखलाई अब चयन गर्दाखेरि चाहिँ अब दलीय मैत्रता सन्देश जाला त?
भनिसक्नु।
होइन। मैले सुनेसम्म सबै दलसँग कुराकानी भइरहेको सौहार्दपूर्ण तरिकाबाट, मैले कङ्ग्रेसका नेताहरूसँग पनि बुझ्दा, आफ्नै पार्टीका नेताहरूसँग बुझ्दा चाहिँ सौहार्दपूर्ण तरिकाले नै भएको छ।
हजुर।
कम्युनिस्ट पार्टीहरू नराख्ने कुरा पक्का हो। त्यसैले गर्दा कमसेकम पनि तपाईँहरूको बिचमा सहमति गरेर आउनुहोस्, यसले राम्रो एउटा सुन्दर चाहिँ नि म्यासेज दिन्छ भन्ने कुरा कम्युनिस्ट पार्टीको तर्फबाट प्रमुख प्रतिपक्षी दलसहित अरू पार्टीहरूसँग पनि कुरा भएको छ।
हजुर।
त्यसैले यसलाई खेलको रूपमा होइन, यसलाई चाहिँ नि दुईटा प्रतिपक्षीहरूलाई चाहिँ नि घुमाउने रूपमा होइन कि एउटा साझा सहमति बनाएर उपसभामुखको निकाल्नेतर्फ कम्युनिस्ट पार्टीको भूमिका हुनुपर्छ, त्यो भूमिका नै निर्वाह गर्छ भन्ने मलाई विश्वास छ।
रामहरिजी, अब नेपाली कङ्ग्रेसमा आन्तरिक किचलो छ, त्यसले गर्दाखेरि पार्टी अहिले कमजोर बनिरहेको अवस्था छ भने अर्कोतर्फ अब संसदमा पनि त्यति राम्रो आवाज उठाउन सकिरहेको छैन नेपाली कङ्ग्रेसले। के अब कङ्ग्रेस खिँदै खुम्चिँदै गइरहेको हो त? यसले निरन्तरता अझ पाउनेछ त?
वास्तवमा यो एउटा अप्ठ्यारो कुरा छ। हिजो एउटा पार्टीको नाउँै फरक, कसैको मार्क्सवादी, कसैको लेनिनवादी, कसैको माओवादी, आफ्नो नाउँ पार्टीको कम्युनिस्ट पार्टीको नाउँको पछाडि एउटा फुर्को झन्डा हिँड्ने साथीहरू, विदेशीका नेताहरूको फोटो बोकेर हिँड्ने मित्रहरू आज एक ठाउँमा आउनु भएको छ। फरक फरक सिद्धान्त, फरक फरक आदर्श। हिजो म नेकपा, तत्कालीन नेकपा एमाले 48 सालदेखि संसदीय प्रजातन्त्रको इतिहासमा आएर संसदमा बस्दै जाँदा यो संसद भनेको भन भने धेरै नेकपा एमालेका पनि कार्यकर्ता शहादत प्राप्त गरेका छन्। अहिले सत्तामा हुने जो पार्टीमै सँगै बस्नुभएका नेताहरूका नजिक र नेताहरूबाटै पनि काङ्ग्रेसका पनि धेरै साथीहरू त्यसरी शहादत प्राप्त गरेका छन्। ती साथीहरू त एक ठाउँमा आउनुभयो, एउटै ठाउँमा बसेर झन्डा एउटै लिएर एउटै चुनाव चिन्ह लिएर हिँड्नुभयो भने हामी एउटै पार्टीभित्रका बीपीलाई नेता मान्ने, आदर्श मूल्य मान्यता, प्रजातान्त्रिक संस्कार र संस्कृतिका कुराहरू लिएर हिँड्ने नेताहरू झगडा गरेर अहिले फाइदा छैन। त्यसमा पनि नेपाली काङ्ग्रेसमा शेरबहादुरको अपमान गरेर रामचन्द्रलाई फाइदा हुँदैन, रामचन्द्रलाई गाली गरेर शेरबहादुरलाई फाइदा हुँदैन। समग्रमा काङ्ग्रेस दह्रो भयो भने कसैका नेताका गुट पनि दह्रा होला, तर गुट मात्रै दह्रो पराएर न काङ्ग्रेस दह्रो हुन्छ न कम्युनिस्ट दह्रो हुन्छ। खिँदै जाने कुरा गर्नुभयो, तपाईँलाई अनुरोध गर्न चाहन्छु, कुनै बेला हामीलाई राणाहरूले सानो शक्तिको रूपमा देखेका थिए, अन्ततोगत हाम्रै हातबाट राणाहरू समाप्त हुनु पर्यो। कुन बेला पञ्चायतले हामीलाई सानो शक्तिको रूपमा देखा पर्यो, हाम्रै हातबाट पञ्चायतको अन्त्य भयो। माओवादीले त हामीलाई देखिहाल्नुभयो के गरौँ के गरेर तपाईँहरू इतिहास हुनुहुन्छ, शान्ति प्रक्रियामा ल्याउने नेतृत्व हामीले नै गऱ्यौँ। संसदीय व्यवस्थामा कम्युनिस्ट पार्टीलाई ल्याउने नेतृत्व नै हामीले गऱ्यौँ। चुनावी हो, चुनावमा कहिले हारिन्छ कहिले जितिन्छ। यो देशमा कुनै बेला नानी मैयाले पनि चुनाव जित्नु भएको थियो, कृष्णप्रसाद भट्टराईले चुनाव हार्नु भएको थियो। हेमबहादुर मल्लका श्रीमान श्रीमतीले चुनाव जितेका थिए, कृष्णप्रसाद भट्टराईले चुनाव हार्नु भएको थियो। एकपटकको चुनाव सधैँका लागि होइन, खिने बढ्ने भोलि जनताका बिचमा जाँदाको परिणाम हो। हामी 48मा जित्यौँ, 51मा हार्यौँ, 56मा जित्यौँ, 64मा हार्यौँ, 70मा जित्यौँ, 74मा हार्यौँ। अब हेरेर राख्नुहोस्, 69मा जित्ने पालो हाम्रो छ, 79मा जित्ने पालो हाम्रो छ। तपाईँलाई भन्छु, पार्टी पनि एकता हुन्छ, जनताका बिचका मुद्दा पनि हामी उठाउँछौँ। तर तपाईँले भने संसदमा जुन इस्यु जसरी जसरी आउनुपर्ने हो त्यसलाई अलि हामीले क्याच गर्न सकेका छैनौँ, त्यो सही हो। अहिले देश देख्नुभयो, मलाई त लाग्छ सम्माननीय प्रधानमन्त्रीजीलाई अहिले आफ्नो पार्टीको नाउँको पछाडि जहिले पनि उहाँ एउटा फुर्को राख्ने पार्टी, कहिले मार्क्सवादी राख्ने, कहिले लेनिनवादी राख्ने, कहिले एकीकृत मार्क्सवादी लेनिनवादी राख्ने, कोही माओवादी राख्ने। अहिले प्रधानमन्त्रीजीलाई चाहिँ तपाईँको अलिकता अप्ठ्यारो भएको रहेछ नेपाल कम्युनिस्ट पार्टी मात्रै भन्दा, त्यसको पछाडि यति राखिदिने हो कि जस्तो लागिरहेछ। यतिलाई अहिले देख्नुभयो राज्यका सम्पत्तिहरू सम्पूर्ण एउटा एयरलाइन्सलाई दियो। यी कुराहरू पार्लियामेन्टमा जनताका आवाजहरू उठाउन सक्नु पर्यो। आज देश दोहन भएको छ, मैले कसैलाई अपमान गर्न सकेन, उहाँ आदरणीय मेरो दाइ नै हो, व्यक्तिगत रूपमा उमेरको हिसाबले मान्यज्यू, उहाँलाई पनि भित्र पोलेको छ। दुई तिहाईको सरकारले अहिले गर्ने काम यही हो। प्रतिपक्षले त्यहाँ आवाज उठाउनु पर्छ पर्दैन पार्लियामेन्टमा यी इस्युहरूमा? आज कस्ता कस्ता इस्यु छन् तपाईँले देख्नुभयो। एउटा बहिनी निर्मला पन्त हत्या भएको 1.5 वर्ष 2 वर्ष भयो, एउटा अपराधी पक्रिन सकेको छैन। धेरै ठुला चर्चाका विषय आए, मोहरालाई पक्रिएको छ, अफ्ताब आलमलाई पक्रिएको छ, तर कता कुन नेताको घरपट्टि कता एउटा खोज्दै हिँड्दाखेरि त्यसलाई भेटाउन सकेको छैन। मैले तपाईँलाई भने ठुला ठुला 33 केजी सुनका कुराहरू आएका छन्, ठुला ठुला व्हाइट बडी प्रकरण आएको छ, ती गोकर्ण रिसोर्टका कुराहरू आएका छन्, दरबार मार्ग अगाडिको तपाईँको भवनका कुराहरू आएका छन्, केबुल कारका कुराहरू आउन थालेका छन्, ई पासपोर्ट छाप्ने कुरामा अहिले तपाईँले देख्नु भएको छ, सेक्युरिटी प्रिन्टिङ प्रेस ल्याउने कुरामा अरबौँ भ्रष्टाचार भयो भन्ने कुराहरू जनताका बिचमा आएका छन्। यस्ता इस्यु पार्लियामेन्टमा उठाउन सक्नुपर्छ, चाहे सत्ताको होस् चाहे प्रतिपक्षको होस्। सत्ता पक्षकै नेताले पनि उठाउनुपर्छ, प्रतिपक्षको त झन् उहाँहरूलाई त योभन्दा राम्रो प्रतिपक्षलाई अहिले के इस्यु छ?
संसदमा
सरकारलाई कसले डिस्टर्ब गर्न सक्छ? दुई तिहाईको सरकार छ, तर दुई तिहाईको सरकारले जनताका नाउँमा गरेको काम भनेको यही हो त। एउटा पार्टी, एउटा हिजोको राजाको सम्पत्ति ल्याएर कसैलाई जिम्मा लाउनु नै थियो त? थिएन नि। हो, यिनै इस्युहरू जनताका बिच, जनताका इस्यु। अझ फेरि भनौँ, सांसद भनेको के हो? अघि चर्चा पनि चल्यो, 1.5 महिनासम्म, म त भन्छु 1 महिनासम्म हाम्रो मान्यज्यूहरूको, निर्वाचित मान्यज्यूहरूको अधिकार हराउनु भयो। उहाँले जनताका कुरा पार्लियामेन्टमा राख्ने र पार्लियामेन्ट सरकारका कुरा जनता बिचमा लाने ठाउँ भनेको संसद थियो। त्यो सबै मान्यहरूको त्यो हरण भयो सभामुख चयन नभएर। तर अहिले पनि सत्ता पक्षको होस् प्रतिपक्षको होस्, म पनि संसद थिएँ, कुनै बेला मैले भनेको थिएँ यो हाम्रो त संसदको त जमाना जफ्त भयो भने, जमाना जफ्त भनेको त्यो एउटा चुनावमा जाँदाखेरि 10% भोट ल्याएन भने त्यसको जमाना जफ्त हुन्छ। 275 जनाको संसदमा 25 जना ती 20 जना मात्रै उपस्थित भए संसदको जमाना जफ्त भएन। हो, यस्ता इस्युहरू जनताका बिचमा जाने इस्युहरू प्रतिपक्षले पनि उठाउनुपर्छ। संसद सरकारै पक्षका छन् भने पनि मन्त्रीहरू त बोल्दैन, मन्त्रीहरूले बोल्ने कुरा आएन, तर सरकार पक्षका सांसदले पनि जनताका इस्युहरू जनताको बिचमा जानेहरू उठाउनुपर्छ। र तपाईँले भने म यही भन्दैछु हो, अब म हो होइन, सङ्ख्या पनि कम छ, त्यसमा त स्वीकार्नै पर्छ।
संसदमा भूमिका किन कमजोर देखियो त? कङ्ग्रेसको आवाज किन कम देखियो? सङ्ख्यात्मक रूपमा कम भएर हो कि के भएर हो?
अहिले हामी 25% लगभग त्यति मात्रै छौँ प्रतिनिधि सभामा। राष्ट्रिय सभामा त झन् अब हाम्रो एकल सङ्क्रमण प्रणालीबाट हुनुपर्नेमा 59 जनामा हाम्रो 6 जना मात्र मान्य सदस्यहरू हुनुहुन्छ।
हजुर,
तर एकजना भए पनि प्रतिपक्ष भनेको प्रतिपक्ष नै, एकजनाले उठाएको आवाज पनि पार्लियामेन्ट सिस्टममा सभामुखले त्यसको आवाजलाई सुन्नुपर्छ र एकजना मात्र उठ्यो भने पनि संसद नचल्ने परम्परा हिजो पनि थियो, भोलि पनि कायम हुन्छ संसदीय इतिहासमा। त्यसैले जुन इस्युमा हाम्रा मान्य सदस्यहरू पनि प्रस्तुत हुनुपर्ने हो, जसरी प्रस्तुत हुनुपर्ने हो, त्यो भए जस्तो अनुभव मैले आफूले नभएर होला गरिराखेको छुइनँ, त्यो चाहिँ म पनि हो, त्यो कुरा सत्य हो। तर काङ्ग्रेस खियो यसैबाट, काङ्ग्रेस सकियो अब गइहाल्यो भन्ने चाहिँ तपाईँ नलाग्नुहोस्। अब भोलि पनि जनताका बिचमा गएर जनताका मुद्दाहरूलाई उठाएर जनताको बिचमा पार्टी एकीकृत पार्टीसहित फेरि यो दुईवटा गुट उपगुटको होइन, रामचन्द्र शेरबहादुर अरू को को होइन, समग्र नेपाली काङ्ग्रेस एकताको सन्देशसहित जनताको बिचमा जान्छ र आगामी दिनमा यिनै इस्युलाई लिएर जनताको पहिलो र प्रिय पार्टी बन्छ भन्ने आशा मैले लिएको छु।
आन्तरिक द्वन्द्व नसकिँदा नसकिँदै भातृ सङ्गठन पनि यो हालतमा आइसकेको छ। यो अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
तपाईँले भनेको कुरा ठिक हो। हेर्नुहोस्, नर्सरी भनेको पार्टीको भातृ सङ्गठनहरू नै हुन्, विशेष गरी युवा विद्यार्थीहरू नै हुन्। हामीले जुन रूपमा परिचालन गर्नु परेको छ त्यसमा हामीले स्वीकार्नै पर्छ। जुन रूपमा हामीले परिचालित गर्नुपर्ने हो, आज दुई तिहाईको सरकारको हालत पनि त्यही छ। हेर्नुहोस्, उहाँहरूले पनि आफ्ना कार्यकर्तालाई परिचालित गर्न सक्नु भएको छैन। भर्खर सेन्ट्रल कमिटीको मिटिङ 20 महिनामा बस्दै हुनुहुन्छ, 400 भन्दा बढीको जम्मो राख्ने ठाउँ पनि नहोला, केन्द्रीय सदस्यहरूलाई कता सभागृहतिर खोज्दै हुनुहुन्छ। हाम्रो पनि भातृ सङ्गठनहरू जसरी परिचालन हुनुपर्ने हो त्यो भएको छैन र यो विडम्बनै हुन थाल्यो क्या। सबै पार्टीहरू यसरी आन्तरिक कलहमा मात्रै देखा पर्ने, सत्तारूढ पार्टीको हालत त्यस्तै छ, प्रतिपक्षको त्यस्तै छ, अनि मुलुक कसरी अगाडि बढ्छ? हामी सबैले अहिले म नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि प्रतिपक्षको दलको नाताले सबै नेताहरूलाई पनि अनुरोध गर्छु, म आफू पनि त्यसमा सबैलाई एक ठाउँमा ल्याउने प्रयत्नमा लाग्दछु र सत्ता पक्षका नेताहरूले पनि यो सुवर्ण अवसरलाई यसरी दुरुपयोग गर्नु भएन, मुलुक निर्माण गर्नतिर सबै लाग्नु पर्यो। मेरो चाहिँ यही आग्रह छ।
कृष्णजीकोमा आएँ। अब सरकार बनेको 2 वर्ष लगभग पुगिसकेको अवस्था छ। तपाईँलाई पनि जनताले विश्वास गरेर भोट दिएर होइन, तपाईँको काम देखेर सन्तुष्ट भएरै तपाईँप्रति विश्वास जनाएर भोट दिए। तर पनि अब समग्र हेर्दा पार्टीको कामलाई हेर्दाखेरि जनता त्यति सन्तुष्ट भएको देखिँदैन। जनता किन खुसी पार्न सक्नु भएको छैन?
स्वाभाविक प्रश्न गर्नुभयो, त्यो जनताको नजरबाट हेर्दा तपाईँले भनेको प्रश्न एकदम मिल्छ। तर यो जटिल व्यवस्था, यो द्वन्द्वै द्वन्द्वमा परेको मुलुकलाई यति छिटै सम्हालेर लिएर जाने कुराबाट त्यो नजरबाट हेर्दाखेरि त धेरै काम भएको छ। तर हाम्रो गरिबी, हाम्रो पछौटेपन, हाम्रो अविकासको अवस्था, पूर्वाधारका विभिन्न बिचल्लीपूर्ण अवस्थालाई हेर्ने हो भने चाहिँ जनताको आँखाबाट हेर्दाखेरि हामीले अझै धेरै कुरा गर्नु बाँकी छ, तर हामीले गरेनौँ, त्यो चाहिँ होइन। हामी 70 वर्षको बेठिक विरासत बोकेर आएका हौँ। त्यो बेठिक पञ्चायतको विरासत पनि, बेठिक विरासत पनि हामीसँग छ, अनि नेपाली कङ्ग्रेसको बेठिक विरासत पनि हामीसँगै छ, हामी आफैले सिर्जना गरेका विरासत पनि हामीसँग थिए होलान्, अस्थिरताको विरासत छ, अनि त्यो सङ्क्रमणकालको विरासत पनि हामीसँग छ। त्यो एउटा त्यो पहाडको रूपमा छ, त्यसलाई ठिकठाक बनाएर अगाडि जानु कम्ती चुनौतीपूर्ण होइन। फेरि हामी कस्तो व्यवस्थामा प्रवेश गऱ्यौँ भन्दा एकात्मक व्यवस्थाबाट सङ्घात्मक व्यवस्थामा, यो आफैमा जटिल व्यवस्था हो। यो अहिले पनि पूर्णता पाएको छैन अमेरिकाको जस्तो सङ्घीय व्यवस्थाले।
जो 200-300 वर्ष अगाडि सुरु भयो। भारतमा समेत आजसम्म आफ्नो संविधानको पूर्ण कार्यान्वयन हुन सकेका छैन। त्यसैले हामीले यहाँ यो एउटा जटिल व्यवस्थालाई यति कुशल ढङ्गले आज यो अवस्थामा ल्याउन सक्नु आफैमा कम कुरा होइन। तर यसो भनेर जनताले यो कुरा बुझ्दैन। उसले त मेरो घरको चुलो राम्रो गरी बल्यो कि बलेन, मेरो घरको परिकार हिजोको भन्दा राम्रो बन्यो कि बनेन, मेरो घर हिजोको भन्दा राम्रो छ कि छैन, म हिँड्ने बाटो म हिजोको भन्दा राम्रो छ कि छैन, मैले प्राप्त गर्ने सेवा हिजोको भन्दा राम्रो छ कि छैन, म सिडिओ कार्यालयमा जाँदाखेरि हिजो जस्तो सेवा पाउँथेँ आज त्योभन्दा चुस्त दुरुस्त छ कि छैन, मैले आफ्नो गाउँपालिकामा जाँदाखेरि प्राप्त गर्ने सेवा त्यो कर्मचारीबाट प्राप्त गर्ने सेवा त्यो हिजोभन्दा अहिले बेटर छ कि छैन, हेर्छ, तुलना गर्छ, राम्रो देख्यो भने राम्रो भन्छ, नराम्रो भने नराम्रो भन्छ। त्यसमा सुधार जति हुनुपर्ने हो त्यति भएको छैन। अब नेपाली कङ्ग्रेसले प्रतिपक्षीय भएर कुरा उठाउन सकेन भन्नुभयो, कुरा उठाउने ठाउँै छैन। यसले काम गरिराखेको छ, त्यसले नउठा, नगरे भए उठाइहाल्थ्यो।
सरकारले काम गरिरहेको भएर कुरा नउठाएको।
सरकारले काम गरिराखेको छ, त्यो कुरा बुझेकै छ, त्यसैले गर्दाखेरि त्यो कुरा उठाउँदैन।
गरेको छ होइन, हामीलाई पनि थाहा छ। होइन, जस्तै यतिको यति राम्रो काम गरेको छ
एउटा दोस्रो कुरा यतिको कुरा चाहिँ यति चाहिँ अहिले भएको सम्माननीय प्रधानमन्त्रीज्यूले त रिन्यू मात्रै गरे हो नि, उहाँको सरकार हुँदा दिया चाहिँ दिया कहिले हो त्यो सबै गरौँ।
होइन, यो छ हजुरलाई त्यति गरौँ किन होइन, त्यो पनि हेरौँ ल, म जान्छु अहिले त्यसमा।
एउटा म त्यतातिर पनि नजाउँ, त्यो त्यतातिर नजाउँ, खालि मैले भन्न खोजेको कुरो भने हामीले विरोधको लागि विरोध गर्ने हो कि राष्ट्र निर्माणको निम्ति कतै बेठिक छ भनेदेखि विरोध गर्ने हो।
नियम परिवर्तन गरेर
ऐन बनाएकै छ, ऐनभन्दा बाहिर गएर कुनै काम गरेको छ भने ठिक छ, त्यो ऐन बनाउँदाखेरि चाहिँ त विरोध त आएन। ऐन निर्माणको प्रक्रियामा रहँदाखेरि कसलाई कसरी दिने भन्दा हिजो जसले लगानी गरेको छ त्यो लगानी गर्नेको लगानी नडुबोस् भन्ने मनसायका साथ उसलाई चाहिँ केही समयसम्म कन्टिन्यू गर्न सकिन्छ। लगानी त एउटाले लगानी गरिसकेपछि त्यो लगानी मैत्री वातावरण निर्माण गर्नुपर्ने आजको दायित्व पनि हो। लगानी स्वाभाविक हो, लगानीलाई दिनु पर्दाखेरि केही मान्छेहरूलाई मात्रै भयो भन्ने कुरा आउला, तर उसले त लगानी त गरिसक्यो नि, लगानी गरिसके त्यो लगानीलाई चाहिँ प्रोटेक्ट गर्नु पर्दैन सरकारले। अनि त्यो त्यसैले गर्दाखेरि त्यसमा म त्यता जान्न, होइन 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 म त्यतातिर पनि जान्न।
एकदम राम्रो, म त खुसी लागेको छ। पिकनिक पनि महिनामा एकचोटि जाने व्यवस्था गरिदिनु भएको छ आचार संहितामा।
तर मेरो खालि कुरा के हो भन्दाखेरि हामी देश बनाइरहेको बेलामा अब देश बनाउने बेलामा कतै बेठिक भएको छ भने प्रतिपक्षले आवाज उठाओस्, हामी मान्न तयार छौँ। कानुन निर्माणको बेलामा कुरा उठाओस्, हामी मान्न तयार छौँ। कसरी ल्याउने भन्दा कुरा गुठी विधेयक आयो, त्यसको कन्टेन्टमा प्रवेशै नगर्ने, कन्टेन्टमा प्रवेश गर्ने होइन, त्यहाँ के छ त्यो होइन, मासमा प्रवेश गरेर मान्छे उचाल्ने, यो तरिका ठिक हुँदैन। त्यो हामीले गरेका छौँ भने हाम्रो पनि तरिका ठिक होइन, कङ्ग्रेसले गर्छ भने त्यो पनि तरिका ठिक होइन। विरोध रचनात्मक हुनुपर्छ, जसले चिडचिडाहट होइन कि महसुसीपन बढेर जाओस्। हिजो भयो होला हाम्रो तर्फबाट पनि कङ्ग्रेस चिडचिडियो होला, तर त्यही कुरा बेठिक थियो भनेर काङ्ग्रेस भन्छ भने त्यही कुरा त आफ्नो पालामा गर्न भएन नि। ऊ त अलिक रचनात्मक र जिम्मेवार भएर आउनु पर्यो नि। जहाँ अलिकति हल्ला दिएको त्यहीँ गएर चाहिँ दङ्गा फसाद सुरु गरिहाल्ने, त्यो तरिका योग्य असल प्रतिपक्षको हुँदैन। त्यसैले गर्दाखेरि कानुन निर्माणको प्रक्रियामा, पोलिसी निर्माणको प्रक्रियामा, हिजो भएका बेठिकहरूलाई सच्याएर लिएर जाने प्रक्रियामा प्रमुख प्रतिपक्षले रचनात्मक ढङ्गले आउनुपर्छ। त्यो आउनको निम्ति कम्युनिस्ट पार्टीले उचित वातावरण दिन्छ, संसदले उचित वातावरण दिन्छ। त्यो वातावरणमा रमाउन हामी सबै सक्नुपर्छ, कङ्ग्रेसले पनि सक्नुपर्छ। अब छाती मात्रै ठुलो कुराले मात्रै गरेर भयो, व्यवहारले पनि छाती ठुलो देखाउनु पर्यो। हामीले कम्युनिस्टहरूलाई चाहिँ मूल स्ट्रिममा ल्यायौँ, यो हामीले नेतृत्व गऱ्यौँ, हामीले कतै खण्डन गरेका छैनौँ। नेतृत्व कसले गर्यो, दुःख कसले गर्यो, कति गरियो, फिल्डमा को थियो आन्दोलनको बेला, त्यो बारेमा म त्यति धेरै चर्चा गर्दिनँ। म आफै त्यसको भुक्तभोगी, म 40 सालदेखि प्रजातान्त्रिक आन्दोलनमा लागेको छु र आजसम्म पनि निरन्तर छु। त्यसैले गर्दाखेरि म नेपाली कङ्ग्रेस सँगै थियो कुनै बेला, आज पनि सँगै छ, प्रतिपक्ष होला त हिजो आन्दोलनको बेलामा सँगसँगै सहयात्री होला। त्यसैले म नमिठो कुरा कोट्याएर जाने पक्षमा छैन।
रामरीजीकोमा आइहालेँ म। अब हजुर
ठिक छ। त्यसैले गर्दा यो चाहिँ अब गरौँ के भन्दाखेरि नेपाली कङ्ग्रेस पनि कम्युनिस्ट पार्टी पनि एउटा उहाँले भनेको कुरा ठिक हो। त्यो कुरा के हो भन्दाखेरि हामी दुवै अहिले एउटा देश निर्माण गर्न सक्ने आवश्यक सङ्ख्या पनि छ, जिम्मेवार प्रतिपक्ष पनि छ, मिलौँ जाउँ भन्ने कुरा चाहिँ उहाँको जुन सार कुरा हो त्यो कुराप्रति मेरो समर्थन छ।
रामरीजीकोमा आएँ। अब उहाँले भन्नुभयो नेकपाको सरकारले अत्यन्त राम्रो असल कामहरू गरेकाले अब प्रतिपक्षले आवाज उठाउन सकेको छैन, अहिले विरोधमा उत्रेको छैन, चुप बसेको छ। समृद्ध नेपाल सुखी नेपालीको नारा पुरा हुँदै गएको जस्तो उहाँले आवाज उठाउनु भयो, कतिको सहमत हुनुहुन्छ?
म यो क्वेसन तपाईँ एउटा पत्रकार हो, तपाईँलाई नै सोध्न चाहन्छु। आज यत्रो खुला राजनीति छ, तर कसैले बोलेका भरमा, लेखेका भरमा, आफ्ना कुरा उठाएका भरमा सरकारले दिनैपछि टार्गेट गरेर हिँड्नुपर्ने, बिना हात हतियारको मान्छेका घरमा गएर खानतलासी गर्ने अधिकार लिनुपर्ने, सम्पत्ति शुद्धिकरण प्रधानमन्त्रीको अन्तर्गत राख्नुपर्ने, राजस्व अनुसन्धान प्रधानमन्त्रीको अन्तर्गत राख्नुपर्ने, मानव अधिकार आयोग तपाईँको प्रधानमन्त्री पनि होइन, प्रधानमन्त्रीको कानुनी सल्लाहकार अन्तर्गत आउनुपर्ने। अहिलेको के यी व्यवस्थाहरू ठिक थिए सरकारले गरेका? त्यति मात्र होइन, अहिले करको भार हेर्नुहोस् जनताका बिचमा गएर, भलै अहिले धेरै कुराहरू आएका छन्, विदेशी दात्री निकायहरूले कति पत्याए पत्याएन त्यो अर्को ठाउँमा छ, सरकारको बारेमा म त्यतातिर पनि धेरै प्रवेश गर्न चाहिनँ। कति राम्रो गर्नुभयो भनेर एकचोटि जनतासँग ऐना, छर्लङ्ग ऐना छ। हामी अहिले प्रधानमन्त्रीको आलोचना पनि म धेरै गर्न चाहन्न, स्वास्थ्यको कारणले पनि भएर सिंहदरबार पनि कहिलेकाहीँ जान सक्नु भएको छैन। हामी उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको उहाँको दृढ इच्छा शक्ति छ काम गर्नका लागि, त्यत्तिको इच्छा शक्ति भएका अहिले बाँचेका राजनेतामा कमै नेताहरू छन्। जति केपी ओलीले अहिले दृढ इच्छा शक्तिका साथ काम गर्नुभएको छ, म उहाँलाई शुभकामना दिन चाहन्छु। तर त्यो नाउँमा, तपाईँका नाउँमा के सम्माननीय प्रधानमन्त्रीजीलाई म अनुरोध गर्न चाहन्छु, साँच्चै उहाँलाई भित्र आत्माले यो राम्रो भइरहेछ भन्ने लागेको होला र? छैन। उहाँ नसकिसकेपछि कानुनले नचिनेका, संविधानले नचिनेका उहाँका वरिपरिका मान्छेहरूले सत्ताको राजनीतिमा केन्द्रित हुन थाले। मन्त्रीहरूले राम्ररी काम गर्न सकेनन्, पस्किन सकेका छैनन्। देशमा चरमचुरी भ्रष्टाचारको अवस्था सिर्जना भएको छ। अघि मैले भने वाइट बडीदेखि बालुवाटार जग्गा प्रकरणसम्मका कुराहरू आएका छन्। यो र त्यो भन्ने छैन, काङ्ग्रेस छ कि कम्युनिस्ट छ, कोसँग छ, म त्यतातिर जान चाहिनँ। गल्ती गर्ने त्यो मात्र होइन, मैले भने यति प्रकरणका कुराहरू आएका छन्। 5 वर्ष 6 वर्ष टाइम अवधि हुँदाहुँदै सचिव, 8वटा सचिव नियमावली चेन्ज गरिएको छ, गृहमन्त्री हुने नियमावली चेन्ज गरेर तपाईँको अर्थ रक्षा मन्त्रीलाई राखिएको छ, सारा चेन्ज गरेर दिएको छ। ए भए कसले लगानी गरेको देखिदेखि त्यसको लगानी डुबोस् त काङ्ग्रेसले पनि भन्दैन, अर्कोले पनि भन्दैन नि। 6 वर्ष पछाडि दिँदा के बिग्रिन्थ्यो? 3 वर्ष आफ्नो आयु छ सरकारको, भोलि के होला छोडिदिनुहोस्। 6 वर्षको निर्णय 6 वर्ष पछाडिको अहिले थप्दै जाने, भोलि गर्न पाइँदैन भनेर जे पाए त्यही गर्ने, यो त सारासार राज्यमाथिको दोहन हो। यो काम गर्नु हुँदैन थियो। यो राम्रो काम भनेर मान्यज्यूलाई लागेको छ भने म योभन्दा राम्रो काम फेरि अरू पनि गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। एउटा मात्र होइन, तपाईँ भैरवाको जग्गा त्यस्तै छ र पोखरामा त्यही गरिएको छ, त्यसपछि अहिले शुक्लाफाँट जानुहोस् त्यही गरिएको छ। यही गर्नु थियो भने म त भन्छु बरु क्याबिनेटले एउटा निर्णय गर्ने, हिजोको महाराजधिराज सरकारका नाउँमा रहेका श्री 5को सरकार, श्री 5 सरकारका नाउँमा रहेका जति पनि सम्पत्ति थिए त्यो नेपाल सरकारले पहिला प्रधानमन्त्री र राष्ट्रपति अथवा कसका नाउँमा ल्याउने ल्याइयो, त्यसपछि एकमुष्ट फलानलाई दियो भनेर निर्णय गरेको भए यो झन्झटै हुँदैन थियो, यतातिर जानै पर्दैन थियो। यो काम अहिले राज्यका लागि यो बेलामा गर्नुपर्ने आवश्यक थियो जस्तो मलाई चाहिँ लाग्दैन, मेरो आत्माले दिँदैन। राम्रा काम गरे भन्नुभयो, राम्रा काम गरे भने कसले नाइ भन्छ? सर र म रेलमा अहिले फुर्क्क चढेर यहाँबाट काँकडभित्र जान पाएँ भने म खुसी हुन्न, यहाँबाट भैरवा जान पाएँ भने ठिक छ, सपना बाँडिएको छ, म यो फेरि यसमा पनि विरोध गर्दिनँ, प्रधानमन्त्रीजीले गरेको कामको म विरोध गर्दिनँ, कसैले सुरुवात नगरी त्यो पुरा हुँदैन। अहिले उहाँले रेलका कुरा गर्नुभएको छ, तर तपाईँलाई अनुरोध गरौँ, चाहिनबाट केरुङ सिगाछे काठमाडौँ, सिगाछे केरुङ काठमाडौँ आउनका लागि 650 किलोमिटर बाटो पर्दो रहेछ। 1 किलोमिटर त्यो हाई रेन्जमा, हिमाली रेन्जमा बाटो बनाउँदा 4 अरब 50 करोड रुपियाँ खर्च हुन्छ 1 किलोमिटरमा। 650 किलोमिटर बाटो त्यो रेलको बाटो निर्माण गर्नका लागि झन्डै 27 खरब रुपियाँ लाग्छ, अरब होइन 27 खरब रुपियाँ लाग्छ। 27 खरब हाम्रो बजेट एक वर्षको, तपाईँ तलब नखानुहोस्, कसैले केही नखाओस्, कर्मचारीले नखाओस्, हामी भोकै बसौँ भन्दाखेरि पनि हामीले त्यसमा पनि नेपालको मात्रै त 6 खरब मात्रै पैसा छ, अरू सबै अनुदान विदेशीबाट हामीले मागेका छौँ। यो अवस्थामा एउटा सोर्सहरू अहिलेसम्म देखिएका छैनन्। त्यसैले हामीले सपना मात्र बाँड्ने काम गऱ्यौँ। पानी जाँचको टिकट पाइन्छ, ल पानी जाँचको पानीका के कार्यालय खोलियो भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले जानुभयो, खोलेको 2 दिनपछि बन्द भयो। कुरा मात्रै गरेर भएन, अब काम गरेर देखाउने बेलामा हामी कुरा मात्र विश्वास गरौँ। भनाइ छ नि हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको, अलि बोल्दाखेरि कम बुझियो भनेर राष्ट्रपतिज्यूले एक दिन भन्नुभयो, अलिक कम बुझियो, स्वर बुझिएन भन्नुभयो। अलि उहाँको स्वर बुझिएन तर काम बुझिन्थ्यो। अहिलेको प्रधानमन्त्रीज्यूको स्वर बुझिन्छ, स्पष्ट साथ भनेको कुरा बुझिन्छ, कामै बुझिँदैन। यो अवस्थाले मुलुक कहाँ जाने हो? हामी चाहन्छौँ अहिले भनेको यो जस्तो सुवर्ण अवसर, मैले अघि पनि भने, नेपालको इतिहासमा हिजोका राजाहरूलाई पनि यस्तो अवसर थिएन। जनताबाट उनीहरू निर्वाचित हुँदैन थिए, अन्तर्राष्ट्रिय समुदायले निर्वाचित नभएको ती प्रतिनिधिहरू जसलाई टिको लाएर चाहिँ एउटा पद्धतिबाट, निर्दल पद्धतिबाट ल्याउने पद्धति थियो। आज जनताले बनाएको संविधान छ, संविधान अन्तर्गत निर्वाचित भएर आएका छन्, स्थानीय तहको चुनाव भएको छ, स्थानीय तहमा सरकार छ, प्रदेश तहमा सरकार छ, अरू पार्टीको छैन, एकलौटी छ कम्युनिस्ट पार्टीकै। तर हेर्नुहोस् कुनै पनि ठाउँमा प्रदेशको हालत हेर्नुहुन्छ, एउटा कार्यालय उद्घाटन गर्नु मुख्यमन्त्रीसहित 8वटा मन्त्री पुगेका इतिहास छ तपाईँको। मैले एउटा भन्न, 2 नम्बर प्रदेशमा एउटा कार्यक्रम एनजिओ कार्यक्रममा मन्त्रीसहित मुख्यमन्त्रीसहित 8 जना एकै ठाउँ पुगेको छ, बडा काम छैन, के गर्नु? अनि के भएको छ, अनुदान दिने कुरामा मन्त्रीले भैँसी अनुदान दिँदा आफ्नो छोरालाई मेयरलाई अनुदान दिएर हिँडेका छन्। हो, यी विकृतिहरू अन्त्य हुनुपर्छ। मैले सत्ता पक्ष र प्रतिपक्षको होइन, मैले फेरि पनि भने, म नेपाली नागरिकका नाताले भन्नुपर्दा मुलुक निर्माण गर्ने कुरामा अब एउटाले अर्कोलाई दोष लाएर मात्रै मुलुक निर्माण हुँदैन। फेरि पनि हामी बाबा ए बाबा मुलुक राजनीति के का लागि हो, मुलुक निर्माणका लागि होइन। काङ्ग्रेसले गर्ने पनि जनताकै भलाइका लागि हो, कम्युनिस्टले गर्ने पनि जनताकै भलाइका लागि हो।
हिजो तपाईँको सरकार हुँदा चाहिँ कुनै समस्या आएको थिएन?
हामी संसदीय व्यवस्थामा म भन्दैछु, त्यतिखेर पनि होला। हामीलाई त तपाईँले अघि भने नि, सशस्त्र द्वन्द्वमा गएर 12 वर्ष जनयुद्ध गरेर बहुदलीय व्यवस्था मान्दिउन भनेर बन्दुकले शासन गर्छु भन्ने पार्टीलाई होइन, बन्दुकले हतियारले होइन, मतले सत्तामा पुगिन्छ भनेर ल्याउने काम त हामीले गरेका हौँ नि। यो अवस्था थियो नि, जटिल अवस्था थियो नि। मैले अघि भनिनँ, कोही मान्छे जन्ती जान पाउँदैन थियो, मलामी जान पाउँदैन थियो, त्यो अवस्था थिएन।
हजुर,
घरमा एउटा बाख्रो फुक्यो भने त्यो बाख्रो बाँध्न राति जाँदैन थियो, माओवादीले बाख्रो फुकाइदियो, बाँध्न गयो भने मारिदिन्छ भन्थ्यो, बाहिर निक्लिने अवस्था थिएन। यो शान्तिको बाटोमा ल्याउने काम र मुलुकलाई एउटा शान्तिप्रिय गरेर लगानीको वातावरण सिर्जना गरेर चुनाव गराएर सरकारमा पुगेर सबैलाई एक ठाउँ ल्याउने काम गरेर यो वातावरण त हामीले बनायौँ नि। यसमा त तपाईँहरू सबैले हामीलाई धन्यवाद दिनुपर्छ नि।
हामी कार्यक्रमको अन्त्यमा नै आएका छौँ। कृष्णजीकोमा आएँ। अब संसदबाट अब अझै बन्नुपर्ने कानुनहरू बनेको छैन। संविधान अनुसार 2 वर्षभित्रमा बनिसक्नुपर्ने अवस्था थियो र 2 वर्ष पुरा भइसकेको छ लगभग सरकारको चाहिँ। अब अहिले अब शिक्षा ऐन बनेको छैन, निजामती सेवा ऐन पनि बनेको छैन, औद्योगिक व्यवस्था ऐन पनि यत्तिकै रहिरहेको अवस्था छ होइन। किन केही पनि कामहरू गरेको देखिएन नि? छोटोमा, हामी समय अलिकति छोटो छ।
होइन होइन होइन, तपाईँ त्यो देखिएन होइन, देखियो भन्नु पऱ्यो। हामीले पहिलो संविधान पहिलो अधिवेशनमा मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण गऱ्यौँ।
33वटा।
हजुर
33वटा कानुनहरू निर्माण गऱ्यौँ जुन संविधानले आदेश गरेको थियो त्यो हामीले पुरा पुरा गऱ्यौँ। प्रतिपक्ष पनि सत्तापक्ष पनि सबै एक ठाउँमा बसेर गऱ्यौँ। यसमा उहाँहरूले सहयोग गर्यो, उहाँहरूको पार्टीले पनि सहयोग गर्यो, हामी सबैले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गऱ्यौँ। यद्यपि हामीसँग समयको चापले गर्दाखेरि त्यसलाई जति स्पष्ट छलफल गर्नुपर्ने थियो होला त्यो हामीले गर्न सकेनौँ। कतिपय हाम्रा नियमावलीका दफाहरू समेत निलम्बन गरेर गऱ्यौँ। दोस्रो वर्ष 2 वर्षभित्रमा, 1 वर्षभित्रमा संसद बसेको 1 वर्षभित्रमा संविधानसँग बाजिएका ऐनहरू कम्प्लिट गर्नु थियो, त्यो पनि हामीले कम्प्लिट गऱ्यौँ। अब चाहिँ मुलुकलाई बाटो देखाउने नयाँ बाटो, समाजवाद उन्मुख बाटो भनेको छ, पुँजी निर्माणको बाटो भनेको छ, लगानी मैत्री वातावरणको कुरा भनेको छ। लगानी मैत्री वातावरण निर्माणको निम्ति केही कानुनहरू आए। कर्मचारी समायोजनसँग सम्बन्धित कुराहरू अझै पनि टुङ्गिसकेका छैनन्, तर हामीले अध्यादेश ल्याएर भने पनि त्यसलाई कम्प्लिट गऱ्यौँ। तर पनि अझै पनि कर्मचारी सम्बन्धी छ। प्रदेशलाई मार्गदर्शन गर्ने केही ऐनहरू बनाउन बाँकी छ, केही विचाराधीन अवस्थामा छन्। त्यसो त नागरिकता ऐनै पनि हामीले कम्प्लिट गरिसकेका छैनौँ। केही ऐनहरू समितिमा विचाराधीन छन्, दफावार छलफलमा छन् र काम नभएको होइन। हामीले एकदमै समयको चापलाई हेरेर हामीले पर्याप्त कानुनहरू निर्माण गऱ्यौँ। जुन संविधान अनुकूल बनाउनु थियो त्यो बनाइसक्यौँ। अब नयाँ बाटो गोरेटो बनाउने छ नि, अब नयाँ युगमा नयाँ सपनामा नयाँ चाहिँ नि उसमा प्रवेश गराउनको निम्ति हामीलाई केही नयाँ कानुनहरूको जरुरी छ। त्यो काममा अहिले संसद व्यस्त छ।
हाम्रो कार्यक्रमको समय सकिएको छ। कुराकानीको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल,
हामीलाई बोलाउनु भयो, आफ्ना कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ। प्रतिनिधि सभाले नयाँ सभामुख अग्निप्रसाद सापकोटालाई पाएको छ। सभामुख हुनु भएपछि अब उहाँको भूमिका कस्तो हुन्छ, संसदलाई जनताप्रति जवाफदेही कसरी बनाउने र संसदमा सत्तापक्ष र प्रतिपक्षी दल के गर्दैछन्, संसदमा नेपाली कङ्ग्रेसको भूमिका किन कमजोर देखियो, यी यावत विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि एबीसी वाचको समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो अतिथिको रूपमा मकवानपुरका नेकपाका प्रतिनिधि सभा सांसद कृष्णप्रसाद दाहाल र नेपाली कङ्ग्रेसका नेता एवं पूर्व सांसद रामहरि खतिवडा। आजको लागि एबीसी वाचको समय सकिएको छ। एबीसी न्युज हेर्दै रहनुहोला। नमस्कार।